क्यान्सर पीडित सासूप्रति बुहारीको व्यवहार। कान्छो छोरा नयाँ जमानामा पढेको, लभ म्यारिज गरेको, बुबा आमाको ठुलो आशा। घरबाट जन्ती बिदा गरी राति रत्यौली खेल्ने आफ्नो इच्छामा वज्रपात परे पनि आमाले बुहारी र छोरालाई स्वीकार गरिसकेकी थिइन्। बुबालाई चाहिँ सो कुरा मन परेको थिएन, घरमा पनि स्वीकार गरेका थिएनन्। आमाले भने श्रीमानलाई थाहै नदिई ठुलो सहायता गरिरहेकी थिइन्। ठुलो छोराको तर्फबाट केटाकेटी नभएकोले घरमा नाति वा नातिनीको जरुरत थियो। समयले पनि साथ दियो। कान्छी बुहारी प्रेग्नेन्ट भइन्। आमालाई यति धेरै खुसी लाग्यो। श्रीमान अफिस गए पछि छोराको डेरामा गई बुहारीको रेखदेख गर्न थालिन्। नाति पनि जन्मियो। तर 8 दिनको सुत्केरीपछि बुहारीलाई ब्लड प्रेसर बीपी बढेर आइसियुमा भर्ना गर्नु पर्यो। बच्चाको जिम्मा सासु आमालाई नै पर्यो। गाई भैँसीको दुध तथा ल्याक्टोजिन कहिलेकाहीँ आफ्नै दुध चुसाएर बचाइन्। अस्पतालबाट डिस्चार्ज भयो। आमाले बुहारीलाई डेरामा ल्याइन्। सबै बल लगाएर स्याहार सुसार गरिन्। 2 वर्षसम्म 10 बजेदेखि 4 बजेसम्म श्रीमान अफिस गएको बेला पारेर नाति र छोरा बुहारीको सेवा गरिरहिन्। कान्छोप्रति अति माया पनि रहेछ। दिन बित्दै गए। एक दिन उनैमाथि आमा सासूमाथि नै ठुलो वज्रपात पर्यो। उनलाई क्यान्सर लाग्यो। केमो लगाउनु पर्यो। 2-3 केमोपछि उनी कमजोर हुँदै गइन्। श्रीमानको डेराभन्दा छोराको डेरामा बढी घाम पर्ने र बस्नलाई सजिलो हुने भएकोले त्यता सरिन्। माया र स्याहार पाउने आशामा छोराको डेरामा गएकी उनीमाथि बुहारीको व्यवहार नराम्रो हुँदै गयो। दुःख परेको बेला सहायता गर्नुको सट्टा गाली गलौज गर्न लागिन्। धेरै इष्टमित्रले सम्झाए तर उनले सम्झिनन्। उनी बाध्य भएर पुनः श्रीमानको डेरामा आइन्। त्यो कान्छो छोराप्रति बुवाको माया पहिला पनि थिएन र अझ पनि छैन। तर आमाले सधैँ त्यो नातिलाई सम्झी सम्झी रुँदै मलाई यहाँ राजीव गान्धी अस्पतालमा आफ्नो कहानी सुनाउने गर्छिन्। छोरा बुहारीले रोग सर्लाझै गरेर आमा अर्थात् सासूबाट टाढा बस्ने, कपडा नधोइदिने गर्दा रहेछन्। जे जस्तो भए पनि आफू बिरामी हुँदा सेवा गरिदिएकी सासूको ऋण तिर्नुको सट्टा उल्टै हेला अपहेलना गर्ने बुद्धि कसरी आयो होला ती शिक्षित बुहारीलाई? कर्तव्य निभाउन नसके पनि देख्ने र सुन्ने गरी प्रतिक्रिया नदिएको भए ती बुढी सासू र ससुराको माया त पाइरहन्थिन् नि। तर बुद्धिले साथ नदिएपछि के लाग्छ? यो समाजमा यस्ता कलङ्कित बुहारी पनि हुँदा रहेछन्। यी सबै कुरा सुनाउँदा ती आमाले मेरो अगाडि धेरै पटक आँसु झारिन्। श्रीमानले सम्झाउँदा पनि कान्छा छोरा बुहारीप्रति अझै माया ममता दर्शाउँछिन्, इन्डाइरेक्ट रूपमै भए पनि। दुई जिउकी छ रे बुहारी, नाति सानो छ, कसरी सम्हाल्लान् भनिरहेकी हुन्छन्। ल हेर्नुहोस् त, ती वृद्ध आमा क्यान्सर लाग्दा पनि आफूलाई हेला गर्ने छोरा बुहारीकै सम्झनामा 2-4 पटक रुन्छिन्। धन्य छ आमा, मायाकी संसार तिमी। आफू भने 7 वर्षको उमेरमा आमा गुमाएको मान्छे, त्यो मायाको अनुभव छैन।